विशेष यो नेपाली साहित्य सम्मेलन हलमा हामीले अल इन्डिया प्लान्टेसन फेडरेसनको एउटा सभा बोलाएको छौँ। यो चाहिँ जुन आगामी 1 तारिक र 2 तारिक डिसेम्बरको दिन दार्जिलिङमा अल इन्डिया प्लान्टेसन फेडरेसनको अल इन्डिया कन्फरेन्स नेसनल अधिवेशन गर्न गइरहेको छौँ र त्यसको एउटा प्रस्तुति कमिटी र आजभन्दा 50 वर्ष अगाडि 1972 सालमा प्रथमचोटि भारतभरिको चिया बगान, सिन्कोना र रबर, कफी यो समस्त जग्गामा काम गर्ने श्रमिकहरूको एउटा प्लेटफर्म तयारी गरेको थियो र आज 50 वर्ष पूर्ति भयो र यो 10औँ कन्फरेन्स हामी दार्जिलिङमा गर्न गइरहेका छौँ आगामी 1 तारिक र 2 तारिक डिसेम्बरको दिन। र यो हामी जिमखानामा गर्दैछौँ 2 दिन र यसमा भारतवर्षभरिको सम्पूर्ण ट्रेड युनियन लिडरहरू उपस्थित हुनेछ। र विशेष गरेर हामी 2014देखि मिनिमम वेजको लडाइँ लड्दैछौँ, अहिलेसम्म भएको छैन होइन। जमिन हामी पुर्खादेखि 100-150 वर्षदेखि बस्दैछौँ, अब हामीले पट्टा पाएको छैनौँ, तर ठुल्ठुलो क्यापिटलिस्टहरूले, ठुल्ठुलो पैसावालाहरूले होटेल ठुल्ठुलो बनाउने उनीहरूले जमिन पाउँछ र यस्तो स्थितिमा हामी जमिनको लडाइँ यो लड्दैछौँ, तर अहिलेसम्म पाएको छैन। तर यस्तो राज्य पनि छ जहाँनिर अब मिनिमम वेजेस डिक्लेयर गरेको छ। केरलाले मोर देन 400 पाउँछ, कर्नाटकले मोर देन 400 पाउँछ, तामिलनाडुमा 356 रुपियाँ छ। र यो सबै अनुभवहरू हामी यहाँ बोकेर आगामी दिनको लडाइँ श्रमिक एकबद्ध भएर कसरी लड्ने भन्ने यो अनुभव हामी लिन चाहन्छौँ। र भारतभरिको जब प्रतिनिधि आउँछ, हामी 1 तारिक खरसाङ के अरे यो रेलवे स्टेसनबाट, यो दार्जिलिङ रेलवे स्टेसनबाट र्याली निकाल्छौँ र यो र्याली लिएर एउटा सानो समावेश हुन्छ। त्यहाँ विभिन्न अरू ट्रेड युनियनहरू पनि, हामी जति पनि अरू ट्रेड युनियन छ उहाँहरूलाई पनि हामी इन्भाइट गर्छौँ, उहाँहरूले पनि एड्रेस गर्नुहुन्छ। अनि बाहिरबाट आउने हाम्रो ट्रेड युनियन लिडरहरूले पनि दुई तिन शब्द दार्जिलिङको उद्देश्यमा भन्नुहुनेछ। त्यो पछि हामी इन्डोर 2 दिन गरेर यो सम्मेलन सकिन्छ। र आज यसको प्रस्तुति कमिटी हामी सबै ट्रेड युनियनहरू आज उपस्थित हुनुहुन्छ, उहाँहरूले हामीलाई पूर्ण सहयोग गर्ने आश्वासन दिनुभएको छ।
ट्रेड युनियन भन्नाले कसको वरिष्ठ नेता ट्रेड युनियन को को हुनुहुन्छ, त्यसमा के सूचीहरू याद छ तपाईँलाई?
हजुर, सर्वभारतीय सेक्रेटरी आउनुहुँदैछ, लालाजी बाबु हाम्रो केरलाको ट्रेड युनियन सेक्रेटरी, चिया बगान सेक्रेटरी आउनुहुँदैछ है। कानु बाबु त्रिपुराको ट्रेड युनियनको लिडर आउनुहुन्छ, जियाउल आलम हाम्रो यो फेडरेसनको सेक्रेटरी उहाँ आउनुहुन्छ। र त्यसरी नै हाम्रो अरू अरू रबर प्लान्टेसन फेडरेसनको जेनरल सेक्रेटरी आउनुहुन्छ, हेमलता उहाँ आउनुहुन्छ, केएस सिन्धु हाम्रो प्लान्टेसन फेडरेसनको नेत्री उहाँहरू आउनुहुन्छ। र हामी स्थानीय जति लिडरहरू छ उहाँहरूले पनि प्रत्येक हाम्रो जो यहाँको रिजनल ट्रेड युनियनहरू हुनुहुन्छ उहाँहरूको प्रतिनिधिलाई पनि हामी त्यो दिन मुन पब्लिक एड्रेसको लागि बोलाउँछौँ।
दाजु, लोगो पनि रिलिज गरेँ त्यो विषयमा।
हजुर, यो तपाईँको त्यसै त अब सिआइटीको हँसियामार्तोल तारा सिआइटी लेखेको यो लोगो छ, तर हामी यो विशेष उयसमा दार्जिलिङमा भएको गर्दा यो अलिकति यहाँको दार्जिलिङको यो जुन फ्लेभर आउन सकोस्, यहाँको युनिटीको कुरा होइन, यो डल्लै वर्कर्सहरूको युनिटी, दार्जिलिङले जुन अतिथिलाई जुन प्रकारले सत्कार गर्छ र आउने दिनमा भारतवर्षको ठुलो ठुलो लडाइँसँग दार्जिलिङको लडाइँ पनि, दार्जिलिङको एउटा मजदुरको लडाइँ पनि कसरी जोड्न सकिन्छ भन्ने यो उद्देश्यलाई रिफ्लेक्ट गर्ने एउटा लोगो तयारी गरेको।